अस्ति कुल्यानी पूजा, आज चाहिँ हाम्रो श्राद्ध हो। अनि पहेँलो दिएको नि यहाँ सबै बारी थियो, यहाँ पुरै लसुन र प्याजहरू लगाउनु होइन, तिथि भन्दो रहेछ है। आइया बाबै, बुबु लिएर आएको चिया खान। अनि बाबालाई पनि कस्तो छुट्टै खुसी लाग्यो होला नि, आफ्नो दिदीबहिनीहरू सबै भेट्दा। अनि फोटो पनि खिचेको छु। माला बनेर सकियो फाइनली। मलाई यहाँनिर मुटु भुडु भुडु भइहाल्छ हौ, झनै मर्छु कि क्या हो। ए सुप सुप सुप, बिहान बिहान के बिहान बिहान के के बोल्छ। तरकारी, गोर्खे अचार अनि त्यसपछि गोबी आलुको सब्जी। अनि भाँडा धस्काउन बच्नु भयो। अब सकिनु भयो पाहुनाहरू। बल्लै भेट भयो। हजुर अब आउनुहुन्न, मलाई थाहा छ। आउँछु भन्नुहुन्छ, आउनुहुन्न। लक्ष्मी पनि देख्यो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि म चाहिँ यहाँ बाटो हेरेर हिँड्छु कि अघि पात झरेर रहेछ क्या। अनि म चाहिँ अहिले हिँडेको दुध लिन। अनि हामी चाहिँ आज अस्ति कुल्यानी पूजा, आज चाहिँ हाम्रो श्राद्ध हो। अनि पहेँलो फुल चाहिँ ऊ त्यहाँ छ कि, ऊ त्यहाँ दिदीको घर, पहेँलो फुल पनि लिएर आउनु भनेर। अनि यहाँ चाहिँ दुध लिन आएको निनीको घर। आज थुप्रै चाहिन्छ नि त त्यही। अनि यहाँ चाहिँ एउटा फेरि कुल्यानी मन्दिर बन्दैछ, हाम्रो गाउँमा कुल्यानी मन्दिर बन्दैछ उहाँहरूको। उहाँ हेर्दै मलाई हजुरहरूले के के भन्नुभएको छ? सो अब चाहिँ म जाँदैछु साथीहरू, स्टे ट्युन। आज हाम्रो श्राद्ध हो। हाम्रो चाहिँ अहिले म बाबालाई सोधेर भन्छु, मिति भन्छ कि तिथि भन्छ भन्नाले जस्तै अरू बेला चाहिँ हामीले पहिला पहिला माघमा पिण्ड चढाएर त्यसरी पाहुना खुवाउँथ्यौँ। तर अब चाहिँ हामीले कस्तो खालको लिने भन्दा माघमा त त्यो सोह्र सराद चढाइन्छ र त्यो पिण्ड चढाउने बेला जो हो, तर हामीले चाहिँ जहाँ जति बेला मर्नु भएको थियो नि त त्यो तिथि लिने, तिथि भन्छ कि मिति भन्छ हो, त्यसलाई लिएर उ गर्ने भनेर अबदेखि नयाँ उ गरेको। कति राम्रो फराकिलो देखिएको आमाइनी, OMG, I can't believe. कस्तो राम्रो देख्यो यहाँ यत्रो उठाइदिएको नि, यहाँ सबै बारी थियो, यहाँ पुरै लसुन र प्याजहरू लगाउनुहुन्थ्यो। म यत्रो उठाइदिनु भएको हो, कस्तो राम्रो देखेको। तर मान्छेले चाह्यो भने त साँच्चै होइन, यहाँ त के चाहिँ बन्ला र जस्तो थियो, यत्रो उठाइदिएर होइन यत्रो मन्दिर। सो त्यही हो गाइस। मेरो मोबाइल के भयो? ए ल बस्न है गएँ है।
ल
यहाँबाट छ, ए यता बाटो रहेछ। कहिले आएको थाहा हुन्छ र बल्लै होला म यहाँ आएको, आधा घन्टा टेकेको। त यत्रो उठाएको होइन, कति राम्रो भएको हौ, राम्रो देखेको। साथीहरू, मैले चाहिँ अघि रङ बोलेछु, खासमा हाम्रो चाहिँ मिति होइन तिथि भन्दो रहेछ। हाम्रो बाबा चाहिँ बाबाको बाबा बितेको फागुनमा रहेछ, त्यही भएर त्यसलाई चाहिँ मिति होइन तिथि भन्दो रहेछ है। आइया बाबै, बुबु लिएर आएको चिया खान। ए भेना, यहाँ फुल टिप्दिनु त अन्त, म त टिप्न सक्दैन के अरे, यहाँ माला बनाउनु पऱ्यो क्या। हाम्रो टिका लगाइदिनु दिदी घर आएको है म चाहिँ बिहान बिहान। आमा नि कति राम्रो राम्रो छ क्या फुल। फेरि मैले फुल टिप्थेन तर के गर्नु, आज टिप्नै परेछ है, पहेँलो फुल चाहिन्छ साथीहरू। फेरि त फुल चुडाएको नभन्नु होला। यति हिँड्यो न मेरो मुटु भुडु भुडु भइहाल्छ हौ, झाँडै मर्छु कि क्या हो। ए सुप सुप सुप, बिहान बिहान के बिहान बिहान के के बोल्छ है यो मान्छे। ल बिहान त्यो यसो आङ्कुशीले ल्यापटप आउनु त हाम्रो अमिलो भेना यता हेर्नु त। ए त्यसरी त मिलेको मिल्यो होला नि लाउन नि। फुल चार घुम्केर राख्छ अरे क्या ब्याग झोला त।
नि झोला त झुम्रै जा। साथी त लिएर माली अन्त राङले।
कहाँ हो?
ए।
अह, नसक्ने हुन्छ हौ।
मा हेर्नु। छेउतिर छ रोटी त। ए, दादा।
कता कुसे पौर ढुमै होइन।
जानी है, जानी। लाङ साकुसे।
हेर्न।
यो बुट्टामा फेरि चढ्न पनि नमिल्ने कि। आमा, हाँगा त नचुडाउनु न हौ बिचरा।
अनि त्यो
यो फुल्छ नि त यहाँबाट फेरि। ए भगवान्, एउटा फुल टिप्न यत्रो भाँच्नु पर्ने हो न? भयो, भयो, अब पुग्यो मलाई। ल भयो, धन्यवाद हजुरलाई। मुरी मुरी कोटी कोटी। यो खान्छ कि नै त घाँस?
खाने।
होइन, भयो, भयो।
ले, सिटले, होइन, सिटले।
भरे फेरि।
होइन,
यो टिपिदिन्छु नि त, नभए डाँटे नि। भन्नेको कुरो होइन। अबेला आउनुभयो भने मलाई भोक लागेर म हल्लिन्छु हेर्नु।
अबेला आयो भने धपाउने।
ल गएँ है, बस्नु है। म त मेरो मोबाइलै छोडेर हिँड्न लाग्यो। जिन्दगीमा पहिलोचोटि मोबाइल छोडेर हिँडेको हेर्नु। नै दिदी, बस्नु है। बस्नु है निनी। गएँ। लु चलियो। बिहान बिहान हिँड्न त मजा आउँदो रहेछ है, अलिकति आँखा चिसो हुँदो रहेछ। आयो, काइदा देखेछ हौ यहाँबाट यत्रो आँगन उठाएर। जे होस्, हाम्रो तर गाउँलेहरू चाहिँ जे होस् काममा त एकजुट भएर गरिहाल्छन् कि। हुन त भन्छ नि गाउँघरमा, तर यसरी चाहिँ सब चिज हुन्छ कि विकास। यहाँ पहिला पनि बनाउनु भएको थियो बाटो, भत्केर फेरि अहिले नयाँ बनाएको जस्तो। हाम्रो सबतिर यस्तै छ। दसैँ तिहारमा नि यस्तो दामी हुन्छ। त्यहाँ चाहिँ पात खसेर अलि नराम्रो भइछ कि। कताबाट छिरो हुन्छ है? भयो, यतैबाट जान्छु। त्यता फेरि अलि उ छ, फेरि यतैबाट। कस्तो यो कागहरू क्या मजाले कराउँछ बिहान बिहान। हो, दिमाग पनि फ्रेस हुँदो रहेछ। ल गाइस, अब म घर जान्छु, अनि त्यसपछि यो माला बुन्नुपर्छ। बाबा चाहिँ पिण्ड चढाउन गइसक्नु भएको छ उता खोलामा। पिण्ड चढाएको नि अब उहाँ जाने हो खोलामा, अनि त्यही भएर हाम्रो घर फेरि म यहाँ तल आएको, हाम्रो घर हो त्यहाँ माथि हो। ऊ त्यहाँ देखिया माथि, लास्ट माथि छ क्या। म त्यही भएर यता तलतिर झर्दै झर्दैन। ए आमा हो, के साह्रो थकाइ लाग्यो। ल भयो, राख्छु है, बोल्दाखेरि झन् यो उस भयो। गाइस, म चाहिँ अब माला उन्न लागेको, अनि त्यसपछि अब यहाँ फुल छ। माला चाहिँ एउटा मात्रै रहेछ, फुल त इनफ हुने छ। हुन त राम्रो राम्रो त छैन, सबै कुहिएको छ, राम्रो राम्रो छाटेर गराउनुपर्छ। सो त्यही छ। सो गाइस, माला बनेर सकियो फाइनली। मलाई येल्लो कलर कस्तो मनपर्छ अनि मलाई कस्तो जचे जस्तो पनि फिल हुन्छ कि। Yellow is my favorite color. मान्छे टिकी लाउने है।
पनि नआउने पनि।
टिकी लगाउने। आमा।
सानो, 100 रुपियाँ नि, 100 रुपियाँ नि कि 100 रुपियाँ।
टिकी, टिकी।
100 रुपियाँ नि के इसै जे पहिला हो।
नमस्ते।
सानो।
बल्ल सन्चो भयो।
चुची।
पहिलो नातिनी होइन, पहिलो नातिनी होइन मम्मी। ऊ भन्नु न। कन्या, सानो। सानो कन्या हो नि होइन? के भयो?
बाजेलाई नमस्ते।
आमै नि।
सानो।
ल, यता चाहिँ आलु पाकी भ्या। सानो मान्छेलाई के भयो?
सानो।
आमा पनि हेर्न, आमा जस्तो नि छैन।
तरकारी काट्दै हुनुहुन्छ यहाँ स्याट्टा। यता चाहिँ सामान छ है, यहाँ चाहिँ मान्छे राखिने हो। सफा भयो, ए बल्ल सफा गरेर भ्याएँ। त्यहाँ बाहिर तरकारी काटिदिनु हुन्छ अरूहरूले, अनि म चाहिँ अब फेरि दोकान जान लागेको। बल्ल नास्ता खान लागेको। चाउ यस्तो हुन्छ क्या अबेला। बल्ल नास्ता खान लागेको 10 बजे। चाहिँ यहाँ नास्ता सास्ता गरेर तिल भुट्दैछु है, तिल। अनि त्यहाँ आगो चाहिँ आज फुक्न पुगेको कि बाहिर फुकेको अनि त्यही भएर तिल मात्रै भुट्ने हो, त्यही भएर यहाँ मैले ग्यासमा भुटेको। अहिले चाहिँ बादमा आऊ घाँटी कति पाक्दैछ हौ, दुखिराखेको छ। अनि अरूहरूले चाहिँ बाहिर गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ तिल भुट्दैछु। अनि अचार सचार बनाउने हो। स्टे ट्युन, आज यस्तै छ काम। नयाँ घरमा उद्घाटन चढाउँदै हुनुहुन्छ है। पहिला यही कुनामा चढाउँथ्यौँ पुरानो घर हुँदा, त्यही भएर अहिले पनि यहीँ चढाएको। यहाँ खानेकुराहरू सबै छ। ल अब चट्ट सब चिज पाकिसक्यो। यहाँ पाङ्ग्रीले घाम तापेछ। हामी चाहिँ खाना कता राखेको? नाकिली खोर्न मजा आउँछ हौ मम्मीलाई किलिकमा। यतातिर छ खानेकुराहरू। चिया यता राख्यो भने यता त मान्छेलाई राख्ने भनेको। जाँदा माया हाँस्दै जानु ल। क्या राम्रो आउँछ हौ आवाज यहाँभित्र गर्दा। ल साथीहरू, अब पाहुनाहरू आउने प्रतीक्षा गर्दैछौँ। पाकिसक्यो धन्न, छिट्टै टाइममा पाकिसक्यो न।
ए
होइन, भात खान्छु भने सोधेको कि मम्मीलाई।
ए ल ल।
सो गाइज, म चाहिँ खाना खान लागेको। अनि मान्छेहरू हामी त यता त 1, 2, 3 बज्छ मान्छे आउँदा, पाहुनाहरू आउँदा। अनि त्यही भएर बिहान यति त्यही चाउचाउ, यति त्यही के भन्ने देखेर भुजा र चाउचाउ खाएको या तिनचोटि ए खाने बेलामा नभनौँ। अनि खाना खान लागेको। यो अचार, गोर्खे अचार, गोर्खे अचार, अनि त्यसपछि गोपी आलुको सब्जी, अनि यहाँ चाहिँ दाल छ। यस्तो मिठो हुन्छ। अनि मैले चाहिँ भोक लाग्यो भने म चाहिँ कस्तो कस्तो रिस उठ्छ अनि हल्लिन्छु के, लक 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 हल्लिन्छु भोक लाग्यो भने। त्यही भएर मम्मीले खाइहाल खाइहाल, अहिले झन् पाहुना आएपछि कहिले हो कहिले झन् भनेर त्यहाँ खानु लगाएको। ल खाए है निनी। काइदा भएर रहेछ है। कसले पकाएको हो? यस्तो मिठो भयो। हामी फेरि यहाँ आइमाईहरूले सबै काटकुट मात्रै गर्ने, अचार मात्रै आइमाईले गर्ने, नत्र पकाउने यताहरू सब बाबाहरूले, छोरा मान्छे भेनाहरूले गर्ने। अनि हाम्रो खलकको फेरि कुकमेन फेरि हाम्रो भेना, म जहिले लड्छु हो त्यो भेना। यस्तो मिठो भएछ हौ, भोकमा हो क्या, यस्तो मिठो भएछ। नटल्काउनु न, आँखा दुखेछ कि त्यसै त जम्मे। अझै तरकारीभन्दा दाल झन् काइदा भयो। ल अब पाहुनाहरू आउनुहुन्छ, छिट्टै खाएन भन्ने, म त सधैँ यस्तै हो। अहिले त 1, 2, 3 बजीसम्म त म त लक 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 हल्लिन्छु, कति मान्छे हुन्छ। सामान त यतातिर पो गयो त अहिले। मेरो कोठामा किन राख्यो? यहाँ यो सामानहरू छ, टिका, पैसा, सब्जी, दाल, भात, अचार। अनि यहाँ हलमा मान्छे उद्घाटन भयो है, उद्घाटन हजुरहरूले उद्घाटन गर्नुभयो, चेलीबेटीहरूले। हजुर त टिचर नि, मेरो जेठानी, मभन्दा यति माथिको भाँडा धस्काउन बच्नुभयो, बच्नुभयो धन्न टिचर नि भएर। बाहिर चाहिँ निनीहरू आउनुभएको छ। ल ल, बोहीको फेरि यहाँ चाहिँ फोटो, ए झ्याल टल्की। उहाँ चाहिँ हाम्रो बोही हो है। ठाँसी बिहान भयो। बाबाले यहाँ टिका लाउनलाई बस्नुभयो, पैसा छ। ओ टिका लाउन आउनु अरे के?
हजुरलाई हो र पिठा खानु ल अहिले। भेना कस्तो हुनुहुन्छ? ल आउनु टिका लाउनु। यता चाहिँ खाँदै हुनुहुन्छ अरूले। अब लगभग छाना ढोका झ्याल काकेले जानु क्या दिदी, टिका त लगाएको त के भयो? हाम्रो बाबाको दिदी होइन, कुन के गरे कस्तो भयो ऊ मात्रै, हाम्रो बाबाको दिदी मात्रै होइन, ऊ उहाँ फेरि बहिनी, दुईटा दिदी अनि बहिनी, हाम्रो उहाँ दिदी बाबाको।
फुपू दिदी के मै खाएको बसेको देख्छु म।
हजुर उहाँभन्दा त सानो हो नि होइन कि ठुलो? ए हजुर ठुलो, म त उहाँ ठुलो भनेको।
ठुलो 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 भाइ बित्यो, त्यहाँ म हो, त्यहाँ यो बहिनी, त्यहाँ अर्को भाइ, त्यहाँ बल्ल कान्छी हो क्या।
उहाँ निनी उहाँ बल्ल आउनु भएको क्या तपाईँ त श्राद्धमा म आएदेखि त होइन र?
आएको थिएँ पहिला पहिला त हिँड्न सक्दा त आउँथ्यो आउँथ्यो।
होइन, मतलब म बिहा भएर आएदेखि बल्ल आउनुभएको।
ए बल्ल हो कि
अघि बस्यो हुन्थ्यो के अरे निनी? हजुर बस्नु कि हजुर?
मलाई हिसो लाला र
भोलि पर्सि आउँदा बस्ने गरी आउनु है, अब त बस्ने गरी आउनु है। ठेङ्गै झोर्के जसले अझै म बोल्दिनँ के अरे अब, बाई कट्टी भान्जी।
होइन कि होइन
अब सकिनु भयो पाहुनाहरू।
बाजे चाहिँ कोही त्यही चाहिँ बिरामी हुनुहुन्थ्यो नि कि
भान्जी नानी, हजुर भान्जी होइन, मलाई चिन्नु भयो होला, मैले त चिने छैन।
खुन्दा दिङ्गा के मसो चिनी खेरेक मालै टाटा तिसो मसमा यो हो दिङ
कोरोना चाहिँ आन्की
उता बाबाहरू खाँदै हुनुहुन्छ।
दिदी चाहिँ आन्की फोन पनि नारायण नारायण गर्ने दिन।
हामीले बोलाउँछौँ ना नि अब होइन, कहिले भेट हुन्छ थाहा छैन होइन, त्यही भएर भेट भएको बेलामा सबैले हजुर दिदी भाइ बहिनीहरू फोटो खिचौँ है, हाम्रो बाबाको दिदी भाइ बहिनी यति हो भनेर बल्लै भेट भयो।
त्यहाँनि भोलि आउने के होइन आउन
हजुर अब आउनुहुन्न, मलाई थाहा छ, आउँछु भन्नुहुन्छ आउनुहुन्न, तर सकेसम्म आउनु है, सकेसम्म आउनु है बाबा।
ल हेर म यस्तो कि म केही ला पनि छैन बाबु, केही ला छैन, त्यही भएर रड्दै बुझ्दैछु के।
उहाँ जेठी दिदी हो बाबाको, ल आउनु त। होइन केही भएन, राम्रो देखेछ, भयो भयो भयो, हामीभन्दा भर्खरको देखेछ होला झन्।
के राम्रो हुने हो,
आउनु है जसरी नि बाबा, यहाँ आउनु त।
त्यस्तो भएर हो कि म अब दिदी मान्ने र ल।
होइन बस्नुहुन्छ क्या एकछिन।
आला
ल राम्रोसँग जानु है, फेरि फेरि आउनु।
मलाई इलाकिन जानु होस्
ए हजुरहरू त माथि भुल्ने होला नि एकछिन,
ए दिदी मान्दै मान मुनका
घर चाहिँ जानु है नानु। ल जानु हो ए ल राम्रोसँग जानु है, अब बस्ने गरी आउनु है।
त्यसैले हो देखाउने मलाई मैले यस्तो। ल ल ल।
के भएर
घर खोजेको दिए एउटा मेरो दुईटा भएको भनेर
ए त्यो घर भट्काएदेखि कता कता राखेको छ कि त बाबाले फेरि खुर्पेटो बनाउनुहुन्छ।
लाउने भात
ल निनी राम्रोसँग जानु है, फेरि फेरि आउनु।
गएँ है।
ल ल हुन्छ, बस्नुभन्दा मान्नु भएन।
नाको मानिसले
माजेसले गरे जेस नि
बल सोम लोमा बल सोम
भात के पामाले
फेरि खास के
भोटाको के
खास नि अरे।
ल ल अब बल
भात के पामाले के खाएको याद छ
ल ल ल धार चाहिँ आन्निस्। ल ल हुन्छ दिदी आउनु है भोलि पर्सि पनि। जानुभयो सबैजना, हामी मात्रै घरको यहाँ चाहिँ। हामी चाहिँ एकचोटि कसैलाई ढोग्यो भने सबैलाई ढोग्नुपर्छ कि, पटक पटक आउँदा चाहिँ। खै नि खै झोर लाग्छ।
नानी।
तै जेल झल्न कोही
गर्दैन क्या आऊ, आऊ के गर्दैन, आएको आऊ के गर्दैन। कालीको चिल्लाउँछ भनेर डराएको त। खिची खिची खिची। कालीको लगाइदिनुपर्छ के हामी यस्तो के फेरि। ल हामी त पाहुनाहरू सबै जानुभयो साथीहरू, अहिले चाहिँ हामी घरको मात्रै यहाँ बात गर्दै बसेछौँ। अब घाम पनि डुब्यो भर्खर, अब 5 बज्न लागेछ। अनि अहिले फेरि दिदीहरूले खानासाना खाएर स्याहार्ने हो। यस्तो तिथलाउँदो गरेर त नभने हुन्थ्यो नि, चाख्छु है खान्छु गरेर खाऊ के भएको चिज त। कसलाई त दुईटा नक्कली अहिले नाक लाज शरम छैन होइन? बिहानको शरद खान यति बेला आउने रात परेपछि हेर अझै यिनीहरू छिटछिटो खाएर अब यिनीहरू भाग्न लाग्छ भाँडाकुँडा नमाजिकन। साथी अब रात पर्यो, अँधेरो भयो। अनि हेर्नु हाम्रो दियो चाहिँ मरे छैन, जे होस् दियो चाहिँ बलिराखेको छ। अनि यहाँ केटीहरू बल्ल आछन् भात खान, बिहानको सराद खान नि बल्ल आउने। अलिकति लाज शरम घिनपात भन्ने पनि हुन्छ कि मान्छेमा। ए बुहारी मान्छे भनेदेखि बिचरा यिनी त मेला गएको। म पनि भात खानुपर्छ क्या हो, भात छ कि छैन? भात पकाउनु पर्यो अब। ताजा ताजा। यसलाई लागेछ आज। ए यहाँ चिया पकाएको यो सब भाँडा माझ्ने अब। तिम्रो त्यहाँ भएको त्यो ठुल्ठुलो डेक्ची सब चिज माझ्ने।
नुनियालाई पनि देख्यो, आस्तिकालाई पनि देख्यो।
लक्ष्मी पनि देख्यो। हामीहरू चाहिँ बेलैमा भात खान लाग्यो है। अहिले राति झन् धेरै हुन्छ नि। अनि किन गरे?
जस्तो लाउँदैन भनेको कि।
ए आजकल बानी पऱ्यो नि होइन, पहिला पहिला त आन्टी भनिहाल्थ्यो। आहा अहिले आउनुहुन्छ, बाख्रा ठुन्न जानुभएको क्या? ल हामी चाहिँ खाना खान लाग्यो है साथीहरू, रात पऱ्यो।
भात खान आउने होइन?
भात खान आउनै छिटो सेलायो, तताउँदा तताउँदा यहाँ झोल पनि सुक्यो।
त्यस्तो बिहान चाहिँ साँझ पनि त्यही हो कि उसो भने यहाँ आएर माथि भएर के
घरै पनि।
म पनि गोठमा जानु।
अचार कस्तो लाग्यो? नमिठो मिठो छ।
छ जति पनि
मम्मी दिदीले बनाएको अचार कस्तो लाग्यो लक्ष्मी?
मैले खानै खाइनँ।
काँक्रा हालेको खान्न के?
छ के?
ए काँक्रा रुचाउनु न, मैले नि पहिला रुचाउँथेन, आजकल मनपर्छ।
ऊ के यहीँ छ क्या आन्टी? छ भन्नु न आन्टी।
छ के छ?
त्यही अब
छ भन्नु भन्छ, छ भने के आन्टी?
भात।
ए तपाईँ चुर्लुममै डुबे पनि छ।
दालमा हो मिल्ने, भातमा त मिल्दैन।
आउनुहोस् ल। ए खाँदाखेरि धेरै बोल्नुहुन्न। गाइस तिमीलाई त कालीको लाएर मार्ने। हाम्रो फ्यामिलीहरू सब यहीँ बसेछौँ। हेर आगोको वरिपरि दुईटा चुल्हा। हाम्रो चिउ स्पेसल खालको चिउ हो नि त, त्यही भएर हु गर्छ, भुक्दैन क्या, how how गर्दैन होइन दिदी? हो कस्तो मजाले बोलेको आगो। लु हाम्रो फ्यामिलीहरू सबै खाना खान लाग्नु भएको छ। हामी त खाइसक्यौँ, जहिले नि पहिला खाने हो कि। हामी चाहिँ यस्तो उस्तो भन्नुहुन्न, पहिलो दोस्रो त्यस्तो केही नि भन्नुहुन्न, हामी चाहिँ पहिल्यै खाना पठाउनुहुन्छ। रन्ची भने खाऊ, भोक लाग्यो भने खाइहाल भन्नुहुन्छ कि मगर भाषामा। रन्ची ढ्याङ ज्यानी सही चाहिँ चाहिँ भन्नु। खाएर बसिरहेको। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो साथी। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। र आज चाहिँ निनीहरू आउनुभएको थियो, अनि त्यो निनीहरू चाहिँ हाम्रो जेठी निनी अनि माइली निनी। धेरै पछि म बिहा भएपछि सबै एकैचोटि भेट भएको भनेको बल्ल अहिले हो। सो त्यही भएर मैले चाहिँ भिडियो पनि गराएको छु अलिकता। अब फेरि आउने बित्तिकै गराउन पनि अलिक कस्तो कस्तो लाग्यो, आफू पनि थाकेर आउनुभएको थियो। अनि एकैचोटि ल म हजुरलाई भिडियो गराउँछु भन्न त भएन नि त, अलिकता ऊ हुन्छ नि त, जे जस्तो भए पनि अलिकता बुहारी मान्छे हो। अनि त्यही भएर मैले चाहिँ लुकी लुकी यताउता गराएको छु। अनि प्लस निनीहरू आउनुभएको थियो, कस्तो खुसी लाग्यो। अनि बस्न पनि भनेको मान्नु भएन, अर्कोचोटि आउँदा चाहिँ बस्नुपर्छ भनेको। अनि बाबालाई पनि कस्तो छुट्टै खुसी लाग्यो होला नि आफ्नो दिदीबहिनीहरू सबै भेट हुँदा। अनि फोटो पनि खिचेको छु। I think मैले चाहिँ थम्बनेलमा राख्छु होला, धेरै वर्षपछि सबैजना एकैचोटि भेट भएको भनेर पनि मैले राख्छु होला थम्बनेलमा। अनि त्यसपछि निनीहरू पनि सबै जानुभयो अनि खानासाना खाइयो। अनि आज चाहिँ हामीले चाहिँ बाजेको मिठी लिएको। अरू बेला हामी चाहिँ मङ्सिरमा गर्ने थियौँ, ए मङ्सिरमा गऱ्यो, माघमा गर्ने थियौँ अरूले गर्दा। बट हामीले चाहिँ अब मरेको तिथि लिएको। हाम्रो बाजे चाहिँ मेरो ससुराको बाबा चाहिँ फागुनमा बित्नु भएको अरे 48 सालमा। अनि 48 साल कति हो महिना हो त्यहाँ लेख्नु भएको थियो, बट मैले चाहिँ राम्रोसँग हेरेन, it's okay. So त्यही हो। अनि ज्यानिस न गानिस न कि मा जानु त।
कनिष्का हिँड्ने नि। ए स्प्राइट पनि यति पनि किन राखेको नखाएर। त्यही हो साथीहरू, अनि सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मलाई यति धेरै माया अनि सपोर्ट गर्दै जानुभएको छ। So thanks for watching this video, all of you guys, love you all, bye bye.